दर्शकहरूलाई स्वीकार्य हुनेछ भन्ने आशा लिँदै अहिले साकेला नृत्य प्रस्तुत भइरहेको छ। यस साकेला नृत्यमा राजाको विजयको लागि नृत्याङ्गनाहरू सेवा वा पूजा गरिरहेको अभिनय उहाँहरूले गरिरहनु भएको यहाँहरूलाई अवगत गराउँदछु। र हाम्रा राजाहरू, किराँत कालका हाम्रा राजाहरू एकदमै शक्तिशाली थिए, ताकि युद्ध गर्ने क्रममा चाहिँ उहाँहरू आफै उडेर चाहिँ युद्ध भूमिसम्म जान सक्ने सामर्थ्य थियो भन्ने अहिलेको नृत्यले नृत्याङ्गनाहरूले देखाइरहनु भएको छ। यो नृत्य जारी भइरहेको छ। त्यसै गरेर पौराणिक कालमा हाम्रा राजाहरू अति शक्तिशाली थिए। शत्रुलाई परास्त गर्न, युद्ध गर्नको लागि उडेर गएको अभिनय हामीले हेरिसकेका छौँ र अहिले नृत्याङ्गनाहरू कट्टी निकालेर युद्ध लडिरहेको अभिनय यहाँहरूले देखिरहनु भएको छ र कलाकारहरूले आफ्नो झिल्लीद्वारा उक्त अभिनय गरिरहनु भएको छ। यहाँ कट्टी निकालेर कलाकारहरू युद्धमा लडिरहेको अभिनय गरिरहनु भएको छ। र यसै क्रममा युद्धस्थलमा शत्रुद्वारा भएको प्रहार रोक्नको लागि फ्याँक्ने प्रयास गरिरहेको अभिनय कलाकारहरूले गरिरहनु भएको छ। शत्रुद्वारा भएको प्रहारलाई रोक्ने क्रम नृत्याङ्गनाहरूले आफ्नो नृत्यद्वारा देखाइरहनु भएको छ। यसै क्रममा आफूले कट्टीले गरेको प्रहार र शत्रुद्वारा भएको प्रहारले राजा घाइते भएर लड्न सक्ने अवस्था पुगेको अभिनय यस नृत्यमा कलाकारहरूले गरिरहनु भएको छ। आफूले मात्रै गरेको प्रहार होइन, शत्रुद्वारा भएको प्रहार थाम्न नसकी आफू लड्न खोजेको अभिनय नृत्याङ्गनाहरूले गरिरहनु भएको छ। अब भने राजाले आफ्नो सामर्थ्य निकालेर धनु बाणको प्रयोग गरिरहेको छ। यहाँ धनुकाँड हानेको अभिनय कलाकारहरूद्वारा प्रस्तुत गरिँदैछ। युद्धभूमिमा धनुकाँड हान्ने अभिनय कलाकारहरूद्वारा भइरहेको छ। अब भने युद्धको क्रममा हाम्रा राजाहरूले विजय प्राप्त गरेर उत्सव मनाउने कार्य भइरहेको छ। यहाँनिर युद्धको क्रममा युद्धभूमिमा युद्ध गरिसकेपछि विजय प्राप्त भएर एक आपसमा विजय उत्सव मनाइरहेको अभिनय नृत्याङ्गनाहरूद्वारा प्रस्तुत भइरहेको छ। पौराणिक कालमा अत्यन्त पराक्रमी, सर्वशक्तिमान किराँत राजा थिए भन्ने एउटा हामीलाई यस नृत्यले स्मरण गराउन खोजिरहेको छ। यतिखेर कलाकारहरू अत्यन्त हर्षित मुद्रामा विजय प्राप्त गरिसकेपछि उत्सव मनाइरहेको अभिनय भइरहेको छ। एक आपसमा हात समातेर विजयको उत्सव मनाउँदै कलाकारहरू। अब भने नृत्याङ्गनाहरूले सम्पूर्ण आफ्नो अभिनय देखाइसकेर यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूसँग बिदाईको हात हल्लाइरहनु भएको छ। यहाँहरू सम्पूर्णमा यस नृत्यलाई हेरेर यहाँहरूले पक्कै पनि मनोरञ्जन लिनुभयो होला भन्ने आशा राख्दै आजको यस 66औं शुभ जन्मोत्सव सम्पूर्णले मिलेर भव्यताका साथ मनाउँ भन्दै यहाँहरू सम्पूर्णमा कलाकारहरूको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। यरिक यरिक नोगेन।